सिनियर मान्छे भएर कसरी प्रोग्राम चलाउनु पर्छ भनेर सिकाउनु पर्यो त होइन होला, एउटा प्लान हुन्छ कसरी एन्ट्री गर्ने भनेर, तपाईँले त्यो नभनिदिनु भए भए मात्रै हुन्थ्यो भन्नु खोजेको थिएँ।
ए
लास्ट इयर मैले पनि पर्फर्म गरेको थिएँ, तपाईँले नाम पनि अनाउन्स गर्नु भएको थिएन, अनि कस्तो रमाइलो भएको थियो एकैचोटि स्टेजमा आउँदा ताली पाइएको थियो। अब उसले त्यस्तो ताली पाउँदैन नि त बिचरा।
ठिक छ, मलाई सिकाउने प्रोग्राम कसरी चलाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरा प्रदिप मलाई सिकाउने होइन त? कसैलाई केही आपत्ति भएन, मैले यसरी नाम दिँदै जाँदा प्रदिपले मलाई सिकाउने भयो। अब ठिक छ, अब मलाई नै सिकाउने भइसकेपछि प्रोग्राम कसरी चलाउँदो रहेछ हेरौँ त। मैले पनि जानेको छु, मेरो पनि पालो आउँछ। एकचोटि प्रदिप र केकीलाई अब माइक छोडिदिउँ म। विदुर सरी साथी, म
नरेश दाइ, हामी
ठिक छ, ठिक छ, भइहाल्यो। कार्यक्रम चलाउनु प्रदिप र केकी, म भने गएँ। Thank you.
नमस्कार दर्शकवृन्द, यहाँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। दर्शकवृन्द, आज हामी सानेपाको लक्स कामना अवार्ड 2075मा छौँ। यहाँ आज नवकलाकारदेखि अग्रज कलाकारसम्म सबै आइपुग्नु भएको छ। सबैको आज नोमिनेसनमा छ, को कोले अवार्ड पाउनुहुनेछ। यो कामना अवार्डलाई नितान्त एकदमै पुरानो मानिन्छ, यो पुरानो अवार्ड पनि हो। यहाँ आज सबै कलाकार आउनु भएको छ, को कोलाई समावेश गर्न सक्छौँ हामी। कृपया दर्शकवृन्द यो भिडियो हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
क्रीपछि अनमोल केसी क्याप्टेनमा, त्यसपछि ए मेरो हजुर 3मा। सफलताको शुभकामना अनमोल केसीलाई, अझ बढी सफलता मिलोस्, बधाई। यो लुक्स पनि राम्रो देखिया छ, जस्तो लुक्स पनि सुहाउने, अझ बढी सफलता मिलोस्, शुभकामना। केही बोल्न खोज्या हो?
Thank you very much everybody. यो मेरो लागि एउटा अवार्डको कलेक्सन मात्रै नभएर यो मेरो लागि एउटा रेस्पोन्सिबिलिटी पनि हो, एउटा नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्ने। And I feel very obliged that I am capable of receiving this award. Thank you very much, Kamna Awards, and I'd like to thank all the jury members. This is also for you, Dad. Thank you very much. I love you. And this is for my mom as well, if you're watching this. Thank you.
चौथो संस्करणको कामना फिल्म अवार्ड 2075मा सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड चलचित्र ब्लाइन्ड रक्सबाट विनिशा हमालले र सर्वोत्कृष्ट अभिनेताको अवार्ड चलचित्र क्रीबाट अनमोल केसीले जितेका छन्। शनिबार ललितपुरको हेरिटेज गार्डनमा सम्पन्न अवार्ड समारोहमा उत्कृष्ट निर्देशकको अवार्ड चलचित्र लिलीबिलीबाट मिलन चाम्पले जिते। सर्वोत्कृष्ट फिल्मको अवार्ड चलचित्र लिलीबिलीले नै पाएको छ। नव अभिनेत्रीको अवार्ड लिलीबिलीबाट जसिता गुरुङले पाइन् भने नव अभिनेताको अवार्ड चलचित्र ग्याङस्टार ब्लुजबाट आशिर्मान देशराज जोशीले प्राप्त गरे। चलचित्र छक्कपन्जा 2बाट सह अभिनेत्रीको अवार्ड वर्षा राउतले, सह अभिनेताको अवार्ड चलचित्र शत्रुगटेबाट शिवहरि पौडेलले पाए। नृत्य, गायन, अभिनय जस्ता विविध प्रस्तुतिसँग चलचित्र प्रदर्शन शैलीमा अवार्ड सम्पन्न भएको थियो। 35औं वार्षिक उत्सवको अवसरमा कामनाले यो अवार्ड गरेको हो। यस्तै कार्यक्रममा कृतिमय दीर्घ योगदान सम्मान वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई प्रदान गरियो। 4 दशकदेखि फिल्ममा निरन्तर सङ्गीत गर्दै नेपाली चलचित्र क्षेत्रको सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएकाले उहाँलाई कृतिमय दीर्घ योगदान सम्मानबाट सम्मानित गरिएको हो। यस्तै वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य अर्थात् महाजोडीलाई पनि कृतिमय दीर्घ योगदान सम्मानबाट सम्मानित गरियो। समारोहमा लक्स स्टार अफ the इयरको award Priyanka कार्कीले, जुरी अवार्ड चलचित्र भुइँ मान्छेले, स्पेसल मेन्सन अवार्ड शेरबहादुर चलचित्रबाट सुनिल थापाले र चलचित्र भुइँ मान्छेबाट रमेश बुढाथोकीले प्राप्त गरे। यस्तै सिजी क्रिटिक्स अवार्ड म्युजिकतर्फ कालीप्रसाद बास्कोटाले, सिजी क्रिटिक्स अवार्ड फेसनतर्फ फेसन डिजाइनर अनु श्रेष्ठले र सिजी क्रिटिक्स अवार्ड नाटकतर्फ वीरेन्द्र हमालले हासिल गरेका छन्। अवार्ड समारोहमा नेपाली चलचित्र क्षेत्रका वरिष्ठदेखि नयाँ पुस्तासम्मका नायक नायिकाको नृत्य प्रस्तुत उत्कृष्ट बनेको थियो। यस्तै सर्वोत्कृष्ट श्रृङ्गारको अवार्ड घामपानी चलचित्रबाट शङ्कर थापाले पाए।
यस्तै ध्वनि मिश्रणको अवार्ड मुकेश शाहले चलचित्र लिलीबिलीबाट, छायाकारको अवार्ड चलचित्र क्रीबाट पुरुषोत्तम प्रधानले प्राप्त गरे। यस्तै चलचित्र सम्पादनका अवार्ड चलचित्र क्रीबाट सुरेन्द्र पौडेलले, द्वन्द्व निर्देशकको अवार्ड चलचित्र संरक्षणबाट हिमाल केसीले हासिल गरे। यस्तै चलचित्र पार्श्व सङ्गीतका अवार्ड चलचित्र लिलीबिलीबाट एलिसा कार्कीले, नृत्य निर्देशकको अवार्ड चलचित्र 2 रुपैयाँको कुटुमा कुटु गीतको नृत्यबाट कविराज गहतराजले प्राप्त गरे। यस्तै कथातर्फको अवार्ड चलचित्र घामपानीबाट दिपेन्द्र लामाले, पटकथाको अवार्ड दीपकराज गिरी र प्रदिप भट्टराईले फिल्म शत्रु गतेबाट जिते।
लास्ट इयर
तपाईँ जस्तो सिनियर मान्छे भएर कसरी प्रोग्राम चलाउनुपर्छ भनेर सिकाउनु पऱ्यो त होइन होला, एउटा प्लान हुन्छ कसरी एन्ट्री गर्ने भनेर। तपाईँले त्यो नभनिदिनु भए भए मात्रै हुन्थ्यो भन्नुहुन्थ्यो नि।
ए
लास्ट इयर मैले पनि पर्फर्म गरेको थिएँ, तपाईँले नाम पहिले अनाउन्स गर्नुभएको थिएन, अनि कस्तो रमाइलो भएको थियो एकैचोटि स्टेजमा आउँदा ताली पाइएको थियो। अब उसले त्यस्तो ताली पाउँदैन नि त बिचरा।
ठिक छ, मलाई सिकाउने प्रोग्राम कसरी चलाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरा प्रदिप मलाई सिकाउने होइन त? कसैलाई केही आपत्ति भएन, मैले यसरी नाम दिँदै जाँदा प्रदिपले मलाई सिकाउने भयो। ठिक छ, अब मलाई नै सिकाउने भइसकेपछि प्रोग्राम कसरी चलाउँदो रहेछ हेरौँ त। मैले पनि जानेको छु, मेरो पनि पालो आउँछ। एकचोटि प्रदिप र केकीलाई अब माइक छोडिदिउँ म। विदुर सरी साथी, म
नरेश दाइ, हामी
ठिक छ, ठिक छ, भइहाल्यो। कार्यक्रम चलाउनु प्रदिप र केकी, म भने गएँ। Thank you.
ठिकै छ, छोडिदिउँ। Hello everyone, it's me Pradeep.
के छोडिदियो हुन्छ?
Good evening सबैजनालाई।